मलाई कसले सम्झिन्छ र, मैले गरेको गुण कसले सम्झिन्छ र भन्ने प्रकारका कुराहरू तपाईँले नलिनुहोस्, किनकि तपाईँको गुणको, तपाईँले गर्नुभएको असल कुराहरूको सम्झना राख्ने उहाँ स्वर्गीय पिता हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि तपाईँलाई बिर्सनुहुन्न। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ चाहिँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र तपाईँहरू सबै आराम कुशलै हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ र म लगायत हाम्रो इन्टायर टिम हामी सबै आरामै छौँ र तपाईँहरूले हाम्रो लागि लगातार प्रार्थना गरिराख्नु भएको छ भन्ने हामी विश्वास राख्दछौँ र म पनि तपाईँहरूको लागि समय समयमा प्रार्थनामा तपाईँहरूलाई सम्झिराखेको छु। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, आजको वचनको शीर्षक रहेको छ बिर्सनु भएन। यहाँ उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म हामीले अध्ययन गर्दाखेरि पवित्र बाइबलमा यो स्पष्ट छ, मानिसले मानिसलाई बिर्सन सक्छन्। मानिसले केही गरिदिन्छु भन्ने कुरा गर्नुभएको प्रतिज्ञा, मानिसले मानिसलाई भनेको कुराहरू बिर्सन सक्दछ। गुण बिर्सन सक्नुहुन्छ, प्रतिज्ञा गरेका कुराहरू बिर्सन सक्नुहुन्छ, यानि यी विभिन्न कुराहरू हुन सक्दछ। तर सृष्टिकर्ता परमेश्वरले जे प्रतिज्ञा उहाँले गर्नुहुन्छ उहाँले चाहिँ बिर्सनुहुन्न। उदाहरणको लागि हामीले उत्पत्तिको पुस्तक 41 अध्यायको 9 पदतर्फ हामीले अध्ययन गर्दाखेरि यहाँ योसेफ जो जेल पर्नु भएको छ र योसेफले जेलमा दुईजना दरबारबाट आएका कैदीहरूको सपनाको अर्थ लगाइदिनु भएको छ र उहाँहरूको दुईजनाको अर्थ लगाउनु हुँदाखेरि एउटाको अर्थ असल भएको छ, अर्कोको अर्थ खराब भएको छ। त्यो व्यक्तिलाई फाँसी हुँदछ। तर दरबारबाट आएका एकजना कैदीमध्ये एकजना जो पियाउनेको मुख्य थिए, उहाँले चाहिँ सफाई पाउनु भएको छ, फेरि आफ्नो काममा नै नियुक्ति हुनुभएको छ। तर त्योभन्दा अगाडि यहाँ योसेफले त्यो पियाउनेको मुख्यलाई अनुरोध गर्नुभएको थियो, तपाईँ आफ्नो काममा दरबारमा फर्किनु भएपछि मलाई सम्झिनुहोस् है, मैले अपराध गरेर जेल परेको होइन, तर कर्तव्यमा परेर म जेलमा परेको हुँ भनिकन उहाँले त्यो भन्नुभएको थियो। तर यहाँ प्याउनेको मुख्य व्यक्तिले उहाँ काममा फर्किनु भएपछि उहाँले बिर्सनु भएको छ योसेफलाई। र यहाँ उत्पत्तिको पुस्तक 41 अध्यायको 1 पददेखि 8 पदसम्म हामीले अध्ययन गर्दा त्यहाँ मिश्र देशको राजा फिरौनले एउटा सपना देख्नुभएको छ र सपनाको अर्थ लगाउनको लागि देशभरिका ज्ञानी मानिसहरू, जादुगरहरू सबैलाई उहाँले निमन्त्रणा दिनुहुन्छ, तर कसैले पनि राजाले देख्नुभएको सपनाको अर्थ लगाउन सक्दैनन्। र त्यो समयमा आए पछाडि प्याउनेको मुख्यले दरबारबाट राजालाई भन्नुहुन्छ, मलाई मेरो गल्ती अहिले महसुस भयो, म जेलमा बस्दाखेरि हजुरको दासले सपना देख्यो र त्यो सपनाको अर्थ चाहिँ एकजना इजरायली यानि यहुदीले लगाइदियो। र यो खण्डलाई म उत्पत्तिको पुस्तक 41 अध्यायको 9 पददेखि अगाडि पढेर जानेछु र यहाँ यस प्रकारले लेखिएको छ, तब ती मुख्य पियाउनेले फारोलाई भने, फारो भन्नाले मिश्र देशको राजालाई भने, मेरो भुल आज मलाई थाहा भयो। फारोले आफ्नो नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैदखानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नै अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई आफ्ना सपनाहरू बतायौँ, हामी दुवैको आफ्नो सपना अनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई यस्तो अर्थ खोलिदिएको थियो, त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्ति भएँ, तर त्यो मुख्य पकाउनेलाई चाहिँ झुन्डाइयो।
यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानबाट निकालेर ल्याए। तिनले दारी र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामने हाजिर भए। योसेफको जिन्दगीको यात्रा दुईटा सपनाबाट भयो। याकुबका 12 जना छोराहरूमध्ये एक छोरा हुनको साथसाथै 12 जना छोराहरूमध्ये सबभन्दा प्रभुको भय मान्ने छोरा भनिकन उहाँ कहलिनुहुन्थ्यो। उहाँको बैंसको समयमा उहाँलाई बैंस लागेन। उहाँ परमेश्वरको भय मान्नुभएको कारणले गर्दा उहाँको युथलाई, उहाँको युवा अवस्थालाई उहाँले जोगाएर ल्याउनु भयो, चोखो राख्नुभयो। र योसेफले यस प्रकारले प्रभुको भय राखेर जिन्दगी जिएको कारणले गर्दा आफ्नै बाउ याकुबले उहाँलाई एउटा बुट्टे लबेदा पुरस्कार स्वरूप दिनुभयो। शारीरिक बुवाको हृदय उहाँले जित्नुभयो। त्यति मात्रै नभएर उहाँले स्वर्गीय पिताको हृदय पनि जित्नुभयो। उहाँलाई परमप्रभु परमेश्वरले दुईटा सपना दिनुभयो। दुईटा सपना उहाँले देख्नु भएर दुईटा सपना बताउनु भएपछि उहाँका दाईहरू नै उहाँको दुश्मन बने र उहाँलाई खाल्डोमा फाले। एकपटक उहाँको बुट्टे लबेदा खोसे, उहाँलाई 20 चाँदीको सिक्कामा विदेशीको हातमा बिक्री गरिदिए र यी कुराहरू हुँदाहुँदै उहाँ ज्यालखानसम्म पुग्नुभयो। त्यो पछि यहाँ दुईटा सपनाबाट सुरु भएको समस्यामा यहाँ हामीले उत्पत्तिको पुस्तक 41 अध्यायलाई अध्ययन गर्ने हो भने यहाँ उहाँको निकासाको लागि, उहाँलाई परमेश्वरले गर्नुभएको प्रतिज्ञा पुरा हुनको लागि फेरोन राजालाई यानि फारो राजालाई दुईटै सपना सृष्टिकर्ता परमेश्वरले दिनुभएको देखिन्दछ। र यो दुईटा सपना पनि म पढिदिन्छु र यो दुईटा सपना हुनेछ उत्पत्तिको पुस्तक 41 अध्यायको 1 पददेखि केही पदहरू। घटनाक्रम यस प्रकारले अगाडि बढ्दछ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। मेरो पछाडि लिडमा भएको नील नदीको एउटा अंश हो। यहाँ उत्पत्तिको पुस्तक 41:3 हामी फेरि जाँदछौँ। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेको पहिलाका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। अनि फारो बिउजे। पहिलो सपना यो थियो। उत्पत्तिको पुस्तक 41 अध्यायको 5 पददेखि दोस्रो सपना सुरु भयो। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिएका थिए। त्यसपछि सप्रेका र पूर्वी बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए अनि ती सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले। अनि फारो बिउजे, त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। उत्पत्तिको पुस्तक 41 अध्यायको 1 पददेखि 7 पदसम्म यहाँ दुईटा सपना हामीले देख्यौँ। 8 पदमा फारो चिन्तित भए, मिश्र देशको राजा चिन्तित भए र उनले त्यस सपनाको अर्थ के हो भनेर चाहिँ खोज्न सुरु गर्नुभयो। र यहाँ मुख्य प्याउनेले योसेफलाई सम्झनुभयो। योसेफलाई जेलबाट बाहिर निकालेर ल्याइयो र योसेफले यहाँ फारो राजाको सपनाको अर्थ लगाइदिनु भयो। र सपनाको अर्थ योसेफले फारोको लगाइदिनु बित्तिकै उत्पत्तिको पुस्तक 41 अध्याय पददेखि केही पदहरूमा यसो भनिएको छ। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरको आत्मा भएको अन्य कुनै मानिस हामी पाउन सक्दैनौँ। तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू कोही छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै भयो र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछन्। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि छु भनिकन यहाँ फारो राजाले योसेफलाई मिश्र देशको गभर्नर यानि प्रधानमन्त्री पदमा यहाँ नियुक्ति गर्नुहुन्छ। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ प्याउनेको मुख्य व्यक्ति जसलाई योसेफले जेलभित्र उहाँको सपनाको अर्थ लगाइदिनु भएको थियो, उहाँले धरी पनि करिब 2 वर्ष जति यहाँ योसेफलाई बिर्सनुभयो। तर सृष्टिकर्ता परमेश्वरले योसेफलाई बिर्सनु भएको थिएन। त्यही कारणले गर्दाखेरि यहाँ पछि फारोलाई उहाँले दुईटा सपना दिनुभयो र त्यो पछि प्याउनेको मुख्य व्यक्तिले पनि योसेफ सम्बन्धी सम्झिनुभयो। उहाँले पो सपनाको अर्थ लगाउन सक्नुहुन्छ भनेर चाहिँ सम्झिनुभयो र उहाँलाई त्यहाँ बोलाइयो र उहाँले फारोको सपनाको अर्थ लगाइदिनु भएपछि यहाँ योसेफ मिश्र देशको गभर्नर यानि प्रधानमन्त्रीमा उहाँ नियुक्ति हुनुभयो। र मानिसले तपाईँलाई बिर्सिए तापनि उहाँ सृष्टिकर्ता परमेश्वरले तपाईँलाई बिर्सनुहुन्न। जसरी योसेफलाई प्याउनेको मुख्य व्यक्तिले बिर्सनु भएको थियो, यद्यपि परमेश्वरले चाहिँ योसेफलाई बिर्सनु भएको थिएन। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँले मनमा यस्तो नलिनुहोस्, मलाई कसले सम्झिन्छ र मैले गरेको गुण कसले सम्झिन्छ र भन्ने प्रकारका कुराहरू तपाईँले नलिनुहोस्, किनकि तपाईँको गुणको, तपाईँले गर्नुभएको असल कुराहरूको सम्झना राख्ने उहाँ स्वर्गीय पिता हुनुहुन्छ। उहाँले चाहिँ कहिले पनि तपाईँलाई बिर्सनुहुन्न। यहाँ जसरी योसेफलाई बिर्सनु भएन, त्यस्तै गरेर तपाईँको हरेक कुराहरू सम्बन्धी तपाईँलाई जे परमेश्वरले गरिदिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ, उहाँ बिर्सने परमेश्वर हुनुहुन्न र उहाँले कुनै हालतमा तपाईँलाई बिर्सनुहुन्न भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।